यो आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुरु पूर्णिमाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीले विश्व धरोहर समितिको बैठक गर्ने अवसर भारतलाई प्राप्त भएकोमा प्रसन्नता व्यक्त गर्नुभएको छ। भोलिदेखि सुरु हुन गइरहेको संसदको बजेट सत्र अघि आज नयाँ दिल्लीमा आयोजित सर्वदलीय बैठक सम्पन्न भएको छ। मौसम विभागले आगामी 4 दिन कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात अनि मध्य प्रदेशमा तेज वर्षा हुने अनुमान व्यक्त गरेको छ। महिला एसिया कप 2020 क्रिकेट टुर्नामेन्टमा आज भारत अनि संयुक्त अरब अमिरत बीच म्याच चलिरहेको छ। अब समाचार विस्तारमा। आज गुरु पूर्णिमा हो। आजको दिन ऋषि वेदव्यासको जयन्ती पनि हो, जसकारण आजको दिनलाई व्यास पूर्णिमा पनि भनिन्छ। यो दिन आध्यात्मिक गुरु तथा आचार्यहरूलाई समर्पित हुँदछ। यस अवसरमा मानिसहरूले आफ्नो गुरुहरूप्रति आभार पनि प्रकट गर्दछन्। भगवान बुद्धले सम्बोधि प्राप्त गर्नुभएपछि बोधगयादेखि सारनाथको यात्रा गर्नुभएको थियो अनि आजको दिन नै आफ्नो प्रथम धर्म उपदेश दिनुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुरु पूर्णिमाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। उहाँले सोशल मिडिया पोस्टमा मानिसहरूलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व धरोहर समितिको बैठक गर्ने अवसर भारतलाई प्राप्त भएकोमा प्रसन्नता व्यक्त गर्नुभएको छ। सोशल मिडियाको एउटा पोस्टमा प्रधानमन्त्रीले भारतले प्रथम पटक समितिको अध्यक्षता गरिरहेको तथा आफू आज बेलुकीको कार्यक्रमप्रति उत्सुक रहेको बताउनुभएको छ। श्री मोदीले यो बैठक देशको विरासतको संरक्षणका लागि वैचारिक आदान प्रदानको महत्वपूर्ण मञ्च रहेको पनि बताउनुभएको छ।
इस बैठक में 150 से अधिक देशों के 2000 से अधिक अंतर्राष्ट्रीय और राष्ट्रीय प्रतिनिधि भाग लेंगे। भारतीय संस्कृति को दर्शाने के लिए भारत मंडपम में कई प्रदर्शनियां आयोजित की जाएंगी। रिटर्न ऑफ ट्रेजर्स प्रदर्शनी में देश में वापस लाई गई कुछ कलाकृतियों को प्रदर्शित किया जाएगा। अब तक 350 कलाकृतियां वापस लाई गई हैं। वहीं अतुल्य भारत प्रदर्शनी में भारत की समृद्ध सांस्कृतिक विरासत, प्राचीन सभ्यता, भौगोलिक विविधता, पर्यटन स्थल तथा सूचना प्रौद्योगिकी और अवसंरचना के क्षेत्र में आधुनिक विकास को प्रस्तुत किया जाएगा।
संसदको बजेट सत्र अघि आज नयाँ दिल्लीमा आयोजित सर्वदलीय बैठक सम्पन्न भएको छ। यस अवधि सरकारले संसदका दुवै सदनहरूको सुचारू सञ्चालन सुनिश्चित गर्नका लागि सबै राजनैतिक दलहरूसित सहयोगको लागि आग्रह गरेको छ। केन्द्रीय मन्त्री राजनाथ सिंह, किरेन रिजिजू, अर्जुन राम मेघवाल, जगत प्रकाश नड्डा, चिराग पासवान, कांग्रेस नेता जयराम रमेश अनि गौरव गोगोई, राष्ट्रवादी कांग्रेस पार्टी नेता प्रफुल्ल पटेल, डीएमके नेता टीआर बालु अनि तिरुची शिवा, आम आदमी पार्टीका नेता सञ्जय सिंह सहित धेरै अन्य नेता बैठकमा सामेल थिए।
संसद का बजट सत्र कल से शुरू हो रहा है। वित्त मंत्री निर्मला सीतारमण कल संसद में आर्थिक सर्वेक्षण पेश करेंगी। आर्थिक सर्वेक्षण अर्थव्यवस्था के विभिन्न क्षेत्रों पर सांख्यिकीय जानकारी और विश्लेषण प्रदान करता है। वित्त मंत्री मंगलवार को लोकसभा में वर्ष 2024-25 का केंद्रीय बजट पेश करेंगी। यह
लाओसमा भारतीय दूतावासले 13 भारतीयहरूलाई साइबर घोटाला केन्द्रहरूबाट निकालेर उनीहरूलाई सुरक्षित स्वदेश फर्काउन सुनिश्चित गरेको छ। दूतावासले सोशल मिडिया पोस्टमा जानकारी दिँदै हालसम्म 518 भारतीयहरूलाई त्यहाँबाट सुरक्षित निकालिएको बताएको छ। यस मामिलामा सहयोगको लागि दूतावासले लाओसका अधिकारीहरूलाई धन्यवाद दिएको छ। दूतावासले लाओस आउने भारतीय कामगारहरूसित साइबर ठगहरूको फर्जी अनि अवैध रोजगारको झुटो आश्वासनमा फस्नदेखि बाँच्ने तथा आफ्नो सुरक्षा गर्ने आग्रह गरेको छ। स्वास्थ्य सेवा महानिर्देशक अतुल गोयलले गुजरात, राजस्थान अनि मध्य प्रदेशमा चान्दीपुरा भाइरस अनि एक्युट एन्सेफालिटिस सिन्ड्रोम मामिलाको समीक्षा गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयले भनेको छ कि देशभरि एक्युट एन्सेफालिटिस सिन्ड्रोमको धेरै कम मामिला संक्रामक तत्त्वहरूको कारणले भएको हो। यो संक्रमण भाइरस, ब्याक्टेरिया, फंगस अनि प्यारासाइटले फैलिने गर्दछ। बैठकको अवधि विशेषज्ञहरूले गुजरातमा संक्रमणसँग जोडिएका मामिलाहरूको व्यापक अध्ययनको आवश्यकतामाथि जोड दिए। मन्त्रालयले भनेको छ कि राष्ट्रिय रोग नियन्त्रण केन्द्र, भारतीय चिकित्सा अनुसन्धान परिषद तथा पशुपालन अनि डेरी विभागका केन्द्रीय दलले अनुसन्धानमा सहयोग गर्नेछ। चान्दीपुरा भाइरसको मामिलाहरू मनसुनको समय देशको पश्चिमी, मध्यवर्ती अनि दक्षिणी भागहरूमा अघि आउने गरेको छ। गत जुन महिनामा गुजरातमा 15 सालभन्दा कम उमेरका नानीहरूमा यो सिन्ड्रोमको 75 मामिलाहरू देखा परेका थिए। 2 मामिलाहरू राजस्थानमा अनि एउटा मामिला मध्य प्रदेशमा भेटाइएको छ। यस संक्रमणबाट 28 जनाको मृत्यु भइसकेको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब बाहरी समाचार। कर्मचारी भविष्य निधि संगठनका सदस्यहरूको संख्यामा यस वर्ष मई महिनामा 19,50,000 वृद्धि भएको छ। वर्ष 2018मा प्रथमपल्ट पेरोल डेटा जारी भएपछि कुनै एक महिनामा भएको यो सर्वाधिक वृद्धि हो। श्रम अनि रोजगार मन्त्रालयले एक बयानमा भनेको छ कि यस वर्ष मई महिनामा लगभग 9,85,000 सदस्य संगठनसित जोडिएका छन् अनि यसै वर्ष अप्रेलदेखि नयाँ सदस्यहरूको संख्यामा 10.96% को वृद्धि भएको छ। मन्त्रालय अनुसार संगठनका सदस्यहरूमा मई 2023 पछि 19.62% को वृद्धि भएको छ अनि यो वृद्धि रोजगारको अवसरमा भएको बढोत्तरी, कर्मचारीहरूको सुविधाप्रति बढेको जागरुकता अनि संगठनको दूरदर्शी कार्यक्रमहरूको कारणले भएको छ। यस अवधि लगभग 14 लाख सदस्यहरूले संगठनको सदस्यता लिएको थियो। रेल मन्त्री अश्विनी वैष्णवले भोलि पुणे रेलवे स्टेशनमा उपलब्ध सुविधाहरूको जाँच गर्नुहुनेछ। यस अवसरमा उहाँले पुणे एक महत्वपूर्ण स्टेशन रहेको बताउँदै यसको सुविधाहरू बढाउनेमाथि विचार गरिनेछ भन्ने बताएको छ। उहाँले पुणे स्टेशनको विरासतलाई संरक्षित गरिने कुरो पनि बताउनु भएको छ। श्री वैष्णवले भन्नुभयो, पुणे बाहेक उरुली स्टेशनलाई पनि एउटा ठूलो टर्मिनलको रूपमा विकसित गरिनेछ। जम्मू कश्मीरको अमरनाथ यात्रामा अहिलेसम्म 3,86,000 भन्दा अधिक श्रद्धालुहरूले पवित्र गुफाको दर्शन गरिसकेका छन्। यो यात्रा यस वर्ष 29 जुनदेखि सुरु भएको थियो। हाम्रा संवाददाताले बताए अनुसार यात्राको 23औं समूह 3113 तीर्थयात्रीहरू जम्मूको भगवती नगर यात्री निवासबाट 123 सवारी साधनको दुई सुरक्षा बीच आज बिहान कश्मीर घाटीको लागि प्रस्थान गरेको छ। यस वर्ष यो यात्रा 52 दिनसम्म चल्नेछ र आगामी महिनाको 19 तारिक रक्षाबन्धनको दिन समाप्त हुनेछ। बम्बे उच्च न्यायालयले सोसल मिडिया प्लेटफर्महरूलाई नेशनल स्टक एक्सचेन्ज NSE को प्रबन्ध निर्देशक अनि मुख्य कार्यकारी अधिकारीको डिपफेक भिडियो विरुद्ध शीघ्र कारवाही गर्ने निर्देश दिएको छ। न्यायमूर्ति RI छागलाको एकलपीठले सोसल मिडिया प्लेटफर्महरूलाई NSE को ट्रेडमार्कको उल्लङ्घन गर्ने सबै खाताहरूलाई हटाउने निर्देश पनि दिएको छ। न्यायालयले सोसल मिडियाका प्रतिनिधिहरूलाई 3 सप्ताहभित्र फर्जी भिडियो प्रकाशित गर्ने अनि NSE को पञ्जीकृत ट्रेडमार्कको उपयोग गर्ने सबै खाताहरूको विवरण दिएर हलफनामा दर्ता गर्ने निर्देश पनि दिएको छ। मामिलाको आगामी सुनवाई 19 अगस्तको दिन हुनेछ। केरलाको मल्लापुरम जिल्लामा एकजना 14 वर्षको किशोरलाई निपाह भाइरस रहेको पुष्टि भएको छ। राज्यका स्वास्थ्य मन्त्री बीना जर्जले भन्नुभयो, राष्ट्रिय भाइरस संस्थान पुणेले अनुसन्धानमा यसको पुष्टि गरेको छ। केरलाका दुई प्रयोगशालामा पनि यसको पुष्टि भइसकेको छ। संक्रमित किशोरको उपचार कोझिकोडमा भइरहेको छ। सुश्री जर्जले निपाह संक्रमणको स्थितिसित लड्न राज्य पूर्ण रूपमा तयार रहेको र सम्भावित सबै सावधानी अपनाइरहेको बताउनुभएको छ। नेपालमा केपी शर्मा ओलीको सरकारले आज विश्वासमत प्राप्त गर्ने प्रयास गर्नेछ। नेपालमा नवनियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। श्री ओलीले सोमबार चौथो पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। श्री ओली नेपालका सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपाका नेता हुन्। राष्ट्रपति रामचन्द्र पौड्यालले उहाँलाई नेपाली कंग्रेससितको गठबन्धन सरकार सञ्चालनको जिम्मेवारी दिनुभएको छ। पुष्पकमल दाहाल उर्फ प्रचण्डको सरकार ढलेपछि ओलीले सरकार गठन गरेका हुन्। मौसम विभागले आगामी 4 दिनसम्म कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात अनि मध्य प्रदेशमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। विदर्भ, छत्तीसगढ, तटीय कर्नाटक, उत्तराखण्ड, पश्चिमी उत्तर प्रदेश, हरियाणा, अरुणाचल प्रदेश, असम, मेघालय, मराठवाडा साथै अन्य क्षेत्रहरूमा आज भारी वर्षा हुने सम्भावना रहेको छ। राजधानी दिल्लीमा पनि आज हल्का वर्षा हुन सक्नेछ। राजस्थान, हिमाचल प्रदेश, पञ्जाब, बिहार, उत्तर प्रदेश अनि उत्तराखण्डमा बुधबारसम्म तेज वर्षा हुने सम्भावना रहेको छ। महिला एसिया कप 2020 क्रिकेट टुर्नामेन्टमा आज श्रीलङ्काको रनगिरी दम्बोला इन्टरनेसनल स्टेडियममा भारत अनि संयुक्त अरब अमिरात UAE बीच म्याच चलिरहेको छ। UAEले टस जितेर पहिला क्षेत्र रक्षण गर्ने निर्णय गरेको छ। समाचार लेखुन्जेलसम्म प्राप्त जानकारी अनुसार भारतले पहिला ब्याटिङ गर्दै 7 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएर खेलिरहेको छ। यो म्याच जिते भारतले सेमी फाइनलमा आफ्नो स्थान पक्का गर्नेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुरु पूर्णिमाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीले विश्व धरोहर समितिको बैठक गर्ने अवसर भारतलाई प्राप्त भएकोमा प्रसन्नता व्यक्त गर्नुभएको छ। भोलिदेखि सुरु हुन गइरहेको संसदको बजेट सत्र अघि आज नयाँ दिल्लीमा आयोजित सर्वदलीय बैठक सम्पन्न भएको छ र महिला एसिया कप 2020 क्रिकेट टुर्नामेन्टमा आज भारत अनि संयुक्त अरब अमिरात बीच म्याच